नमस्कार। आजको यस भिडियोमा हामी क्लास 8 को लेसन एक्सप्लेनेसन अन्तर्गत युनिट 8 को रिडिङ सेकेन्डमा रहेको हिस्टोरिकल इन्भेन्सन्सको हामी नेपालीमा एक्सप्लेन गर्नेछौँ र यसमा भएको जति पनि डिफिकल्ट वर्ड छ त्यसको मिनिङ पनि भन्नेछु। अगाडि हेर्नुहोला। यहाँ फर्स्टमा रहेको छ answer this questions. First question छ name some of the popular invention in the world. अनि आन्सर रहेको छ some popular inventions are the wheel, the printing press, the light bulb, the telephone, the computer, the internet and the airplane. यसरी तपाईँ इन्भेन्सन जति छ नि वर्ल्डमा भएको त्यो लेख्न पाउनुहुन्छ। नेक्स्ट रहेको छ what impact do they have on our life discuss. र त्यसले हाम्रो लाइफमा कस्तो प्रभाव पारेको छ इन्भेन्सनहरूले लेख्न सक्नुहुन्छ। These inventions make our lives easier and better. They help us travel, communicate, learn, work and save time. They also improve health, education and daily life. यसरी आन्सर लेख्न सक्नुहुन्छ। र च्याप्टरको कुरा गर्नुपर्दा हिस्टोरिकल इन्भेन्सन्सको फर्स्ट प्याराग्राफ रहेको छ have you ever imagined how life was in the ancient past. के तपाईँले कहिले यो सोच्नु भएको छ कि प्राचीन कालमा मान्छेहरूको जीवन कस्तो थियो होला? Pigeons used to carry letters. परेवाहरूले चिठी लग्थ्यो। People did not use to have papers and printers as we do nowadays. मान्छेहरूसँग पेपर र प्रिन्टर जस्तो अहिले छ पहिला थिएन। Since modern means of transportation was not available. र अहिले जुन आधुनिक यातायातका साधनहरू छ त्यो पनि थिएन। They used to walk on foot. उनीहरू पैदल हिँड्थे। Ride horses and carry their goods using animals. उनीहरू घोडा चढ्थे र आफ्नो सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि जनावरहरूको प्रयोग गर्थे। There was neither electricity nor cell phone. न त विद्युत थियो न त मोबाइल फोनहरू थियो। And firewood was the main fuel. र दाउरा प्रमुख त्यो ऊर्जाको स्रोतको रूपमा प्रयोग गरिन्थ्यो। विथ एडभान्समेन्ट इन साइन्स, र विज्ञानको विकाससँगै, एन्ड टेक्नोलोजी मतलब विज्ञान र प्रविधिको विकाससँगै, there are various changes in human life. मानिसहरूको जीवनमा धेरै परिवर्तन आयो। Here are some historical invention. र यहाँ केही ऐतिहासिक आविष्कारहरू दिएको छ। ए नम्बरमा दिइरहेछ। यो एबिसी किन दिएको छ भन्दाखेरि नि तपाईँहरूले एक्सर्साइज सल्भ गर्दा यो काम लाग्छ है। The steam engine was invented in 1765 by James Watt who lived in England. इङ्ल्यान्डको जेम्स what भन्ने मान्छेले है 1765मा स्टिम इन्जिन मतलब बाफबाट चल्ने इन्जिनको आविष्कार गर्यो। While he was still a boy, जब त्यो सानो केटा नै थियो, he observed the lid of kettle rising due to the pressure of steam from the boiling water. जब हामी भाँडोमा पानी तताउँछौँ नि अनि माथिबाट ढक्कन राखेको हुन्छौँ, त उसले अब्जर्भ गर्यो कि त्यो भित्रबाट जुन आइरहेको भाप थियो नि त्यसले त्यो ढक्कनलाई माथि उचालिरहेको थियो। He realized that the power of steam can be used to drive engines. र उसले यो महसुस गर्यो कि स्टिमको पावरले हामी यन्त्रहरूले पनि ड्राइभ गर्न सक्छौँ, सञ्चालन गर्न सक्छौँ। And one day his dream came true. र एक दिन उसको जुन सपना देख्यो त्यो साकार भयो। The first application of the steam engine was made by Stephenson in 1829 to drive a railway train. र पहिलो स्टिम इन्जिनको युज गरेर एउटा के बनाइयो त रेलवे ट्रेन बनाइयो है। कोद्वारा भन्दाखेरि स्टेफेन्सनद्वारा इन 1829, 1829मा। स्टेफेन्सन यसरी the father of the locomotive engine which push the train. ऊ चाहिँ स्वचालित इन्जिनको, स्वचालित यन्त्रको फादरको रूपमा चिन्न थाल्यो, जुन लोकोमोटिभ इन्जिन को आविष्कार गर्यो जसले ट्रेनहरू तान्न मद्दत गर्थ्यो। By means of the railway train, railway ट्रेनको साधनले we can travel long distances and send our goods from one place to another. लामो यात्राहरू पनि गर्न सक्छौँ र सामानहरू पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सक्छौँ। अगाडि छ बी नम्बरमा the motor car was invented in 1885 by Daimler, a German engineer. र जर्मनको इन्जिनियर डेमलर नाम गरेको मान्छेले मोटर कारको आविष्कार गर्यो 1885मा। The motor car is a swift and cheap means of transportation. र मोटर कार चाहिँ स्विफ्ट भनेको एकदम तीव्र गतिमा चल्ने र चिप मिन्स अफ ट्रान्सपोर्टेसन र सस्तो माध्यम बन्न पुग्यो क्या यातायातको। It serves the same purpose as a railway train. र यसले त्यही काम गर्यो जुन रेलवे ट्रेनले गर्ने गर्थ्यो।
But it has expelled the train in the transportation of goods over short distances. तर कम दूरीको जुन ठाउँहरू हुन्छ नि, त्यसमा त ट्रेन सम्भव छैन। एक चोकदेखि अर्को चोकमा लानु छ, एक गाउँदेखि अर्को गाउँमा लानु छ भने ट्रेनले त त्यसरी सामान ल्याउन सक्दैन। यो मामलामा ट्रेनलाई यसले चाहिँ के गरिदियो त? विस्थापित गरिदियो। It is easier and cheaper to run motor cars over roads than a construct railway tracks and run trains. हेर्नु, र यो रोडहरूमा चलाउनलाई सस्तो पनि भयो क्या मोटर कारहरू, किनभने रेलवेको जुन ट्र्याक बनाइन्छ नि, त्यो त महँगो हुन जान्छ है। त रेलवेको ट्र्याक बनाउन र ट्रेन चलाउन भन्दा यो चाहिँ मोटर कार चलाउन के भयो त? सस्तो हुन पुग्यो। एउटा कुरा, यदि तपाईँहरूलाई म्याथको प्रब्लम छ भने हाम्रो यहाँ रहेको छ मेरो म्याथ सर च्यानल। यो मेरो म्याथ सर च्यानल सब्सक्राइब गर्नुभयो भने यहाँ पनि म्याथका च्याप्टर वाइज क्वेसनहरू र 10 सेटका जति पनि टपिक वाइज क्वेसनहरू छ, त्यो सल्भ गरेर हालिरहेको छु। त्यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। अब अगाडि हेरौँ। अगाडि छ सी नम्बरमा, टुडे, आजकल, we use so much of electricity in everyday life. आजकल हामी धेरै कुरामा चाहिँ, दैनिक जीवनको धेरै कार्यमा हामी बिजुलीको युज गर्छौँ, that we cannot think of the world without it, जहाँ हामी विद्युत बिनाको जीवन सोच्नै सक्दैनौँ। It gives us light at night, राति हामी बत्ती बाल्छौँ। हिट इन विन्टर, यसले विन्टर सिजनमा, जाडो महिनामा हामी यसले हिटरहरू, विभिन्न किसिमको हिट उत्पादन गर्ने त्यो यन्त्रहरू चलाउँछौँ। It drives trains, यसले ट्रेन पनि सञ्चालन हुन्छ, होइन? अहिले म्याक्सिमम् ट्रेनहरू चाहिँ विद्युतबाट नै चलिरहेको छ। एन्ड अदर भेहिकल्स, र अर्को यातायातका साधनहरू पनि विद्युतबाट चल्छ। And it runs factories and mills, यसले चाहिँ विभिन्न किसिमको उद्योगहरू र मसिनहरू, मिलहरू पनि सञ्चालन हुन्छ। इन एडिसन, थप कुरा गर्ने हो भने, electricity helps us to send email via computers. कम्प्युटरको माध्यमबाट हामी इमेल पनि इलेक्ट्रिसिटीकै मद्दतले पुर्याउँछौँ। Michael Faraday, who invented electricity, is called the father of electricity. Michael Faraday, जसले विद्युतको मतलब आविष्कार गर्यो, उसलाई चाहिँ फादर अफ इलेक्ट्रिसिटी भनेर पनि चिनिन्छ। विद्युतको पिता भनेर पनि माइकल फाराडेलाई चिनिन्छ। डी नम्बरमा छ, the aeroplane is one of the fastest means of travel, होइन? अनि एरोप्लेन चाहिँ अहिले सबभन्दा तीव्र गतिमा चल्ने यातायातको माध्यमको रूपमा लिइन्छ। We can fly to different parts of the world in a few hours. केही घन्टामै हामी विश्वका विभिन्न ठाउँहरूमा, संसारका विभिन्न ठाउँहरूमा यात्रा गर्न सक्छौँ। It would have taken us months and years to travel long distances if there had been no aeroplanes. र एरोप्लेन यदि नभइदिएको भए हामी टाढा टाढाका जुन ठाउँहरू छ, त्यो यात्रा गर्नलाई महिनौ र वर्ष लाग्ने थियो। It has cut down distances and brought the countries of the world nearer to each other. र यसले दूरीलाई घटाइदिएको छ र टाढा टाढाका जुन सहरहरू छ विश्वका, त्यसलाई एकदम नजिक पारिदिएको छ। The aeroplanes was invented in 1903 by two American brothers, Orville Wright and Wilbur Wright. Orville र विल्बर राइट ब्रदर्सले चाहिँ 1903मा अमेरिकन नागरिकहरूले यो एरोप्लेनको आविष्कार गरेका हुन्। अब ई नम्बरमा छ, the latest wonder of the science is the spaceship. अन्तरिक्ष यानहरू जुन छ, त्यो विज्ञानको अहिलेको वर्तमान आविष्कारहरू हुन्। It is a type of artificial satellite which moves in space beyond the atmosphere of the earth. अर्थको जुन वातावरण छ नि, वायुमण्डल छ नि, त्योभन्दा पनि बाहिर निस्केर उड्ने, हिँड्न सक्ने यो चाहिँ एउटा आर्टिफिसियल उपग्रह जस्तै हो। It is put into orbit by powerful rockets. र यसलाई चाहिँ अर्बिटमा पावरफुल रकेटले पठाउने गरिन्छ। Humans landed on the moon with the help of spaceship. र मान्छेहरू चन्द्रमामा पनि ओर्लेका छन् यही अन्तरिक्ष यानको मद्दतले। No one person invented the first spacecraft, but rather it was the work of very large team. र एकजनाले इन्भेन्ट गरेको छैन। स्पेस सिप इन्भेन्ट गर्ने बेलामा धेरै मान्छेहरूको समूह मिलेर गरेका हुन्। The first spacecraft, the Soviet Union Sputnik 1, was launched on October 4, 1957. It weighed 83.6 kg. र पहिलो जुन स्पेससिप बनाइयो, त्यो रसियाले बनाएको थियो, जसको नाम रहेको छ स्पुटनिक 1, जुन अक्टोबर 4 1997मा, के अरे 1957मा लन्च भएको हो र यसको वेट चाहिँ 83.6 केजी, 83.6 केजी रहेको थियो। एफ नम्बरमा रहेको छ, you must have a radio or television at home. तपाईँहरूको घरमा पक्कै पनि रेडियो र टेलिभिजन होला। You turn them on, होइन, तपाईँ त्यसलाई अन गर्नुहुन्छ, and listen or watch news and music.
जसमा तपाईहरु गीत सुन्न सक्नुहुन्छ, समाचार हेर्न सक्नुहुन्छ। The radio is a sort of wireless telegraphy invented by an Italian scientist. र रेडियो भनेको वायरलेस सञ्चारको माध्यम हो जुन इटालियन साइन्टिस्टले इन्भेन्ट गरेको हो। साइन्टिस्ट रहेको छ मार्कोनी। मार्कोनीले चाहिँ यो इन्भेन्ट गरेको इन 1902, 1902मा। People used to own radio, FM radio in the past, but now they have been replaced by mobiles of different kinds. पहिला मान्छेहरूले रेडियो र एफएम रेडियोहरू राख्ने गर्थ्यो कि पहिला, तर अहिले त्यो रेडियोहरूले केले विस्थापित गरिदिएको छ? मोबाइल फोनले विस्थापित गरिदिएको छ। Television was invented in 1939 by John Logie Baird है। र जोन लगी बायर्ड नाम गरेको मान्छे, जेएल बायर्ड भन्नुहुन्छ तपाईँहरू, जोन लगी बायर्डले 1939मा टेलिभिजनको आविष्कार गरेका हुन्। It is interesting and funny to see the face of person speaking far away. टाढा टाढा बसेका मान्छेहरूले बोलेको हामी टिभीमा हेर्न सक्छौँ। जी नम्बर आएको छ टुडे, आजकल it is hard to imagine a world without mobile phone. र अहिले चाहिँ मोबाइल फोन बिनाको जीवन सोच्नै सकिँदैन। Even if you do not own one yourself, यदि तपाईँसँग आफै यदि मोबाइल छैन भने you probably see dozens of people talking on mobile phone every day. तपाईँसँग नभए पनि तपाईँ दर्जनौँ मान्छेलाई मोबाइल फोनमा कुरा गरेको हेर्न सक्नुहुन्छ। हेर्न प्रोबाब्ली मतलब सायद हेर्नुभयो होला। But who invented them? तर त्यो कसले आविष्कार गर्यो? To get the answer to that question, यो क्वेसनको, यो प्रश्नको उत्तर पाउनको लागि we need to look back for more than a century. 100 वर्ष पछाडि हामीले हेर्नुपर्ने हुन्छ। Alexander Graham Bell invented the telephone in 1876. 1876मा Alexander Graham Bell नाम गरेको व्यक्तिले टेलिफोनको आविष्कार गरे। एन्ड then त्यो बेला in 1900 on December 23rd Reginald Fessenden achieved remarkable success. र यसमा चाहिँ कति 23 डिसेम्बर 1900मा रेजिनाल्ड फेसेन्डेन नाम गरेको व्यक्तिले एउटा चाहिँ उल्लेखनीय सफलता हासिल गर्यो। He made the first wireless telephone. उसले चाहिँ पहिलो तार रहित, तार बिनाको, बिना तारकै टेलिफोनको आविष्कार गरे। His work not only paved the way for broadcast radio but also provided the foundation for mobile phones and networks. र उनले आविष्कार गरेको जुन टेलिफोन थियो त्यसले रेडियो ब्रोडकास्ट जुन हुन्छ नि त्यसको लागि बाटो मात्र खोलेन कि but also provide the foundation for mobile phones and networks. र त्यही टेक्नोलोजीले मोबाइल फोनको लागि पनि बाटो खोलिदियो। लेटर पछि Martin Cooper led a team that design the first practical mobile phone. र पछि चाहिँ मार्टिन कुपरको समूहले, उसले लिड गरेको ग्रुपले पहिलो व्यावहारिक जुन मोबाइल अहिले हामी युज गरेको त्यो मोबाइल चाहिँ उसले डिजाइन गर्यो है। अब यो त हामी सक्यौँ। तपाईँहरूलाई क्वेसन आन्सर पनि चाहिएको होला। क्वेसन आन्सर हेर्नु, धेरै पहिला मैले अपलोड गरिसकेको छु यो सेल्फ हेल्प लर्निङ च्यानलमै। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ त, ठ्याक्कै यो हेर्नु त, यहाँ तपाईँले हेर्दै गरेको जुन भिडियो छ नि त्यसको तल यहाँ हेर्नु त यसरी थ्री डट गरेर मोर लेखेको छ हो, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँ ठ्याक्कै यो एक्सर्साइजको कम्प्लिट सोलुसन पाउनुहुनेछ, जसमा तपाईँको रिडिङ सेकेन्डको क्वेसन आन्सरहरू जति छ, true false, match the following, त्यसै गरी ग्रामर र राइटिङका सबै सोलुसन पाउनुहुनेछ। र तपाईँको कुनै प्रब्लम छ भने यहाँ दिएको जुन वाट्सएप नम्बर छ नि, यो वाट्सएप नम्बरमा तपाईँ पठाउन पनि सक्नुहुन्छ। त्यसै गरी यो ranjitksblogspot.comमा यो वेबसाइटमा जानुभयो भने ब्लगमा तपाईँले धेरै कुरा भेट्न सक्नुहुन्छ।